नमस्कार दर्शकबिन, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानबाट तपाईहरुलाई प्रत्यक्ष अपडेट गराइरहेको छु। यतिखेर देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो हिजो यसमा चाहिँ हाम्रो एमिङको काम सम्पन्न भएसँगै आज चाहिँ यो 6 नम्बर हाइमास्टमा यतिखेर लाइट टेस्टिङको काम यो दिउँसै भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो एउटा लाइट अहिले बालिसकेको छ भने यसको सेन्टर पोइन्टको लाइट चाहिँ एकैछिन अघि बालेको थियो साथीहरू, देख्न सक्नुहुन्छ। त्यस्तै गरी यतापट्टि देख्न सक्नुहुन्छ, यो हो हाम्रो 1 नम्बर हाइमास्ट। 1 नम्बर हाइमास्टमा पनि हाम्रो ढकमक्क यहाँ फ्लड लाइट जडान गरिसके पछाडि चाहिँ यहाँ एमिङको टोली चाहिँ माथि गएर चाहिँ यतिखेर यो लाइटहरूको एङ्गलहरू मिलाइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। हाम्रो लेफ्ट साइडको टपको एउटा फ्लड लाइट देख्न सक्नुहुन्छ, यतिखेर एङ्गल मिलाएर उसको चाहिँ अलि हामीले छड्के देख्न सक्छौँ भने यसरी नै अब सम्पूर्ण यसमा हाम्रो जति पनि फ्लड लाइटहरू छ यो सबैको एमिङ हुनेछ साथीहरू। तपाईहरुलाई मैले यो रमाइलो दृश्य देखाएँ साथीहरू। पछाडि हिमालसँगै अगाडिपट्टिको यो हाइमास्टमा फ्लड लाइट देख्दाखेरि चाहिँ झनै दृश्य रमाइलो देखिएको छ, तपाईहरुलाई देखाएँ मैले। दर्शकबिन, यो हो हाम्रो 3 नम्बर हाइमास्ट। यो 3 नम्बर हाइमास्टमा यतिखेर 36वटा लाइट जडान भइसकेको छ साथीहरू। मैले तपाईहरुलाई सुरुमै यो अपडेट गराएँ भने हाम्रो 33, 34, 35वटा लाइट जडान गर्ने दृश्य मैले यही भिडियोको अन्तिम अन्तिमतिर राखेको छु। सबै हेर्नुहोला भिडियोलाई अन्तिमसम्म साथीहरू। फेरि पनि तपाईलाई जानकारी गराएँ। अहिले यसमा 36वटा पुगेको छ भने मैले यसमा 33, 34, 35वटा लाइट जडान गर्ने बेलाको दृश्य पनि यही भिडियोको अन्तिम अन्तिमतिर राखेको छु। सबैलाई समेटेर मैले यतिखेर भिडियो बनाइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। यो हाम्रो 3 नम्बर हाइमास्ट। यो 3 नम्बर हाइमास्टमा यसरी चाहिँ यतिखेर काम भइरहेको छ, दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसै गरी देख्न सक्नुहुन्छ साथीहरू, यो हो हाम्रो 2 नम्बर हाइमास्ट। र 2 नम्बर हाइमास्टमा यतिखेर देख्न सक्नुहुन्छ ढकमक्क फ्लड लाइटहरू 70वटै जडान गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ टेक्निसियन साथीहरू यतिखेर माथि नै हुनुहुन्छ। सायद उहाँले अब सँगसँगै एमिङको काम गर्नुको लागि यतिखेर बस्नुभएको जस्तो हामीले आकलन गरिरहेका छौँ भने यो 2 नम्बर हाइमास्टको ठ्याक्कै उतापट्टि पछाडितिर हामीले देख्न सक्छौँ हिमालको दृश्य पनि यतिखेर झनै रौनकदार बनेको छ साथीहरू। योपालिको एनपिएल सिजन 2 हेर्दाखेरि चाहिँ हाम्रो फ्लड लाइटको साथमा हिमालको पनि निकै नै दृश्य देखिनेवाला छ साथीहरू। गेम एकदमै रौनकदार र एकदमै रोचकमय बन्नेछ यो पालिको एनपिएल सिजन 2। र साथै मैले तपाईहरुलाई सर्लक्कै क्यामेरा यो 3 नम्बरमा घुमाए साथीहरू, देख्न सक्नुहुन्छ यहाँ पनि काम हाम्रो निरन्तर भइरहेको। त्यस्तै गरी यो हो हाम्रो 1 नम्बर हाइमास्ट र यो 1 नम्बर हाइमास्टमा यतिखेर देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुलाई मैले सर्लक्कै देखाउन खोजे। यसरी चाहिँ यहाँ एमिङको काम गरिन्छ भने यहाँ देख्न सक्नुहुन्छ यसमा ढकमक्क फ्लड लाइट जडान गरेको दृश्य हेर्ने हो भने चाहिँ झनै रौनकदार र एकदमै रमाइलो दृश्य यतिखेर बनेको छ। फ्लड लाइटले हाम्रो त्रिवी क्रिकेट मैदानलाई भने झनै सजावटको लागि पनि एकदमै रमाइलो देखिएको छ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ भने यहाँ यसरी एमिङको काम भइरहेको छ। यहाँ 4 जना टेक्निसियन साथीहरूले यतिखेर यो 1 नम्बर हाइमास्टमा यसरी एमिङको काम गरिराख्नु भएको छ। तपाईहरुलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु भने हाम्रो टपका केही लाइटहरू यहाँ एमिङ गरिसकेको छ भने यिनीहरूको एङ्गल मिलाइसकेको छ भने यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ यहाँ अहिले हाम्रो सबैभन्दा मुनिको 3वटा लाइटको अहिले एमिङ चलिरहेको छ, यता देख्न सक्नुहुन्छ। नमस्कार दर्शकबिन, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानबाट तपाईहरुलाई प्रत्यक्ष अपडेट गराइरहेको छु। यतिखेर देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो हिजो यसमा चाहिँ हाम्रो एमिङको काम सम्पन्न भएसँगै आज चाहिँ यो 6 नम्बर हाइमास्टमा यतिखेर लाइट टेस्टिङको काम यो दिउँसै भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो एउटा लाइट अहिले बालिसकेको छ भने यसको सेन्टर पोइन्टको लाइट चाहिँ एकैछिन अघि बालेको थियो साथीहरू, देख्न सक्नुहुन्छ। त्यस्तै गरी यतापट्टि देख्न सक्नुहुन्छ यो हो हाम्रो 1 नम्बर हाइमास्ट। 1 नम्बर हाइमास्टमा पनि हाम्रो ढकमक्क यहाँ फ्लड लाइट जडान गरिसके पछाडि चाहिँ यहाँ एमिङको टोली चाहिँ माथि गएर चाहिँ यतिखेर यो लाइटहरूको एङ्गलहरू मिलाइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। हाम्रो लेफ्ट साइडको टपको एउटा फ्लड लाइट देख्न सक्नुहुन्छ। यतिखेर एङ्गल मिलाएर उसको चाहिँ अलि हामीले छड्के देख्न सक्छौँ भने यसरी नै अब सम्पूर्ण यसमा हाम्रो जति पनि फ्लड लाइटहरू छ यो सबैको हेमिङ हुनेछ साथीहरू। तपाईहरुलाई मैले यो रमाइलो दृश्य देखाएँ साथीहरू। पछाडि हिमालसँगै अगाडिपट्टिको यो हाइमास्टमा फ्लड लाइट देख्दाखेरि चाहिँ झनै दृश्य रमाइलो देखिएको छ, तपाईहरुलाई देखाएँ मैले। यहाँ देख्न सकिन्छ साथीहरू, यो हो हाम्रो 3 नम्बर हाइमास्ट र यो 3 नम्बर हाइमास्टमा यतिखेर यो फ्लड लाइट माथि पुगाइसकेको छ भने यहाँ टेक्निसियन साथीहरूले चाहिँ यो फ्लड लाइट समातेर यतिखेर यहाँ चाहिँ जडान गर्नको लागि यहाँ काम अगाडि बढाइराख्नु भएको दृश्य पनि तपाईहरुले देख्न सक्नुहुन्छ। काम निकै नै भएको देख्न सकिन्छ साथीहरू। त्रिवी क्रिकेट मैदानको फ्लड लाइट अब हाम्रो जुन सेड्युल निकालेको छ क्यानले, अब त्यो सेड्युल चाहिँ धेरै साथीहरूको कमेन्ट के थियो भने यो निकाले तापनि हाम्रो फ्लड लाइटभित्र चाहिँ एनपिएल हुन सक्दैन भनेर जुन कुरा उठाइराख्नु भएको थियो, अब चाहिँ यो प्रतीक्षाको घडी हाम्रो अन्तिम चरणमा पुगिसकेको छ। यो आजको हाम्रो अन्तिम हाइमास्ट हो साथीहरू। यो अन्तिम हाइमास्टमा पनि यसरी 26-27वटा लाइटहरू यतिखेर जडान भइसकेको छ। यसमा भने जोड्ने क्रम जारी छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अब हाम्रो यो फ्लड लाइट अब माथि पुग्ने पुग्ने अवस्थामा हामीले देख्न सक्छौँ। यतिखेर यसरी झुन्ड्याएर चाहिँ यसलाई माथि पुर्याइन्छ भने मैले फेरि क्यामेरा सर्लक्कै 6 नम्बरमा घुमाएँ साथीहरू। यो 6 नम्बरमा यतिखेर भने हाम्रो दिउँसै लाइट टेस्टिङको काम भइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले भने हाम्रो तेस्रो लाइनको बिचको फ्लड लाइट यतिखेर बलेको अवस्थामा यहाँ देख्न सकिन्छ। यतिखेर म छु त्रिपी क्रिकेट मैदानको फ्लड लाइट अपडेटमा, निरन्तर तपाईहरुलाई अपडेट गराइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो हिजो भन्दा नि अस्ति बेलुकातिर हाम्रो 5 नम्बरमा भएको जेनेरेटर सारेर चाहिँ हाम्रो यो 6 नम्बरमा लगेर सेट गरेको थियो भने तैपनि लाइट टेस्टिङ भएको थिएन साथीहरू। आज दिउँसैदेखि यसमा लाइट टेस्टिङको काम निरन्तर अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ। एउटा एउटा लाइट गरेर यतिखेर लाइट टेस्टिङको काम भइरहेको छ, तपाईहरुलाई मैले देखाइरहेको छु। यो भिआइपी जोनमा पनि देख्न सक्नुहुन्छ साथीहरू, यसरी सोफा सेटहरू लगाउनको लागि यहाँ तलपट्टि फ्रेमहरू जडान गरेर पनि माथि यसमा प्लाइवुड ठोकिसकेको छ भने यसको ठ्याक्कै माथिपट्टि देख्न सक्नुहुन्छ। आज बिहानैदेखि यसमा यो छतहरू बनाउने काम यतिखेर भइरहेको छ साथीहरू। अझै पनि काम निरन्तर भइरहेकै अवस्थामा छ। हस्त दर्शकबिन, अहिलेको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिनु पर्ने हुन्छ। हस्त धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्।